त बिकिनी प्रायः जसो अब यो घोस्टले लाउँछ कि कहाँ कहाँ कस्तो कस्तो सेपको किन्न पाइन्छ, त्यो कम्फोर्टेबल हुने बी टाइपको छ नि त होइन। तपाईँहरूको चेस्टहरू हल्लिने त्यो क्रममा चाहिँ सेक्सी पाराको जस कपडा लगाउन मन लागिरहेको छ, सानो छ भने जस युज गर्न सक्छ। चाहिँ स्ट्रपलेस ब्रा भनिन्छ। कुन लाउन मन छ? नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज है
Subscribe to my channel.
कर दो यार, मैं भिखारी के नाम में। र म पनि सन्चै छु, तपाईँहरूको साथ सपोर्ट र मायाले सन्चै छु र तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। र आजको टपिक चाहिँ ठिक छ, केटीहरूको सिक्रेट कुरा हो कि सिक्रेट कस्तो लाउँछ त केटीहरूले, कस्तो तरिकाको के गर्दा लाउँछ होइन, त्यो चाहिँ डिटेलली मैले बुझाइदिनेछु आज गाइजहरूलाई। के हो महिलाहरूको लागि डिजाइन गरी बनाएको दुई टुक्रे पोसाक हो। यो शैली सुरुमा समुद्र किनार र पौडी पोखरीमा लगाउनका लागि बनाएको भए पनि अहिले यो विश्वभरि विभिन्न डिजाइन र अवसरहरूको लागि लोकप्रिय भएको छ। खुलापन र साहसी डिजाइनले यसलाई विशेष बनाएको छ। बिकिनीको जन्म कहिले भयो, कहाँ भयो, कसरी भयो, कति सालमा भयो, त्यो थाहा छ त? थाहा छैन होइन। 1946मा फ्रान्समा भएको थियो, जब लुई रिएट नामको डिजाइनरले पहिलो पटक यो पौडी पोसाक प्रस्तुत गरेको थिए। बिकिनी नाम रोमको प्राचीन युगका बिकिनी एटोल नामक ठाउँबाट लिएको हो, जसले यसको शक्तिशाली र साहसी छवि बनाएको थियो। सुरुवातमा बिकिनीलाई समाजले आलोचना गरेको थियो, तर समयसँगै यसको लोकप्रिय बढाएको छ। को कोले लगाउँछन् त बिकिनी? प्रायः जसो अब यो घोस्टले लाउँछ कि अरूले लाउँछ कि होइन। बिकिनी प्राय कहाँ कहाँ लाइन्छ त होइन, त्योतर्फ जाऊँ है। समुद्रको किनारमा, रिसोर्टमा, स्विमिङ पुलहरूमा र अन्य पौडी खेल्ने स्थलहरूमा लगाइन्छ। युवतीहरू जस्तै अब कस्तो कस्तो युवतीहरू अब मोडेलहरूले जब अहिले आधुनिक विचारका महिलाहरूले विशेष होइन बिकिनी लगाउने गर्दछन्। कस्तो कस्तो ठाउँमा किन्न पाइन्छ, कहाँ कहाँ कस्तो कस्तो सेपको किन्न पाइन्छ, त्यो तपाईँहरूलाई म भनिदिन्छु। यो कहाँ कहाँ किन्न पाइन्छ भने यो सपिङ मलहरूमा किन्न पाइन्छ, अनलाइन स्टोरहरूमा उपलब्ध छ, जो ई मार्केटिङको विकास सँगसँगै विभिन्न ब्रान्डका क्या हुन्छन्, कस्तो खालको ब्रान्डको लाउने होइन, कुन लाउन मन छ, महँगोको लाउनु मन छ कि सस्तोको लाउनु मन छ कि हुन्छ नि, आफ्नो फाइनेन्सियल्ली अलिकति पुगेको अनुसारले होइन, आफ्नो सक्ने क्षमता अनुसारले चाहिँ लाउन सकिन्छ। बिकिनीको डिजाइनहरू कस्तो कस्तो खालको हुन्छ भने यस्तो खालको हुन्छ कि बिकिनीको डिजाइनहरू होइन, जो आफूलाई कुन मनपर्छ त, कुन तरिकाको लाउने त होइन, आफूलाई मनपर्ने ब्रान्डको चाहिँ किन्न सकिन्छ। त्यहाँनिर राम्रो खालको बिकिनीको प्राइस चाहिँ 1500देखि 5000, 6000, 7000सम्म पर्न जान्छ। अब हाम्रो नेपालमा चाहिँ बिकिनीको प्रयोगले आधुनिकता र व्यक्तिगत स्वतन्त्रताको प्रतीक बनेको छ। महिलाहरूले आफ्नो इच्छा अनुसार कपडा छनौट गर्न सक्ने अधिकारलाई बलियो बनाएको छ। नेगेटिभ कुरा पनि आएको छ, जुन परम्परागत विचारधाराका मान्छेहरूले यसलाई पचाउन सकेको छैन, यो हाम्रो संस्कार विपरीत होइन ठान्छन्, अब नराम्रो ठान्छन् होइन, यसले समाजमा दण्ड सिर्जना गर्न सक्छ र महिलाहरूलाई बिगार्छ भन्ने चाहिँ त्यो सोच चाहिँ त्यतातिर गएको पनि छ। राम्रो तरिका लियो भने राम्रै पनि भइरहेछ, नराम्रो सोचले लियो भने नराम्रै पनि भइरहेछ हाम्रो समाजमा। यसको प्रभावहरू के के छ त होइन, नेपालमा बिकिनीको प्रयोगले आधुनिकता र व्यक्तिगत स्वतन्त्रताको प्रतीक बढेको छ र महिलाहरूले आफ्नो इच्छा अनुसार कपडा छनौट गर्न सक्ने अधिकारलाई बलियो बनाएको छ। साथै समाजमा नराम्रो पनि फैलिन्छ र यसले चाहिँ महिलाहरूलाई यस्तो लाउने बिगाऱ्यो, यो त लास्टै बिग्रेको रहेछ भन्ने कुरा चाहिँ हुन्छ नि, मान्छेको दिमागमा जे होस् त्यो नकारात्मक सोच पनि बसिरहेको छ क्या हाम्रो समाजमा। नेपालमा बिकिनी चाहिँ अलिकति नकारात्मक भए पनि होइन, यसले महिलाहरूको फेसन, स्वतन्त्रता र आधुनिकताप्रतिको रूपमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र समयसँगै समाजले यसलाई कसरी स्वीकार गर्छ त्यो महत्त्वपूर्ण हुनेछ। त्यहाँनिर चाहिँ कस्तो कस्तो तरिकाको युज गर्नुपर्छ हामीले चाहिँ है, त्यो चाहिँ अब म भन्छु के के हो नाम, त्यो पनि म भन्छु। र यसको नाम चाहिँ फुल कप बरा हो। केटी मान्छेको चेस्ट होइन अलिकति सानो छ भने चाहिँ अलिकति बढाउने काम गर्छ। अनि यसको नाम चाहिँ टी सर्ट ब्रा हो होइन। यो चाहिँ जे होस् टी सर्टहरूमा, नर्मल कपडाहरूमा जे होस् तपाईँहरू युज गर्न सक्छ। यो ब्रा लगाइन्छ है स्पोर्ट्सहरू गर्दाखेरि, तपाईँ जस्तै अब रनिङहरू गर्नुहोस् होइन, तपाईँहरूलाई फिजिकल एक्सर्साइज गर्नु पऱ्यो भने यो ब्राले चाहिँ एकदम धेरै काम दिन्छ। किनभने अब रनिङ गरिरहेको छ अरे होइन, जे होस् तपाईँहरूको चेस्ट हल्लिरहेको चाहिँ जे होस् नराम्रो देखिन्छ नि त होइन, आफैलाई पनि नराम्रो लाग्छ कि त्यो अलिकति अनकम्फर्टेबल नै हुन्छ जस्तो लाग्छ है मलाई गेमहरू खेल्दाखेरि होइन। जे होस् हामीले चाहिँ स्पोर्ट ब्राहरू युज गर्नुपर्छ, त्यसरी हाम्रो चेस्ट पनि जे होस् राम्रो हुने, प्लस अब हामीलाई पनि अलिकति कम्फर्टेबल हुने त्यो चाहिँ हुनुपर्छ। अब यो चाहिँ बेबी डल भइहाल्यो होइन। यो चाहिँ अब अलिकति नाइट टाइममा होइन, सुत्नुभन्दा अगाडि कम्फर्टेबल हुनलाई चाहिँ युज गर्दा हुन्छ। यसलाई चाहिँ स्ट्रपलेस ब्रा भनिन्छ, जो कहाँनिर युज गर्छ भने यो हुन्छ नि, यो जुन योहरू यस्तोहरू कपडाहरू लाउँदाखेरि चाहिँ युज गरिन्छ क्या, किनभने यो ब्राको फिटाहरू नदेखियोस् भनेर चाहिँ त्यो टाइममा चाहिँ हामीले युज गर्छ। प्लस वान पिसहरूमा युज गर्छ। यो ब्राको नाम चाहिँ ट्रायङ्गल भी टाइपको छ नि त होइन, ट्रायङ्गल ब्रा भइहाल्यो यसको नाम है। यसको नाम चाहिँ पुसअप ब्रा हो। यसको नाम चाहिँ कर्सेट भइहाल्यो होइन, कतिलाई थाहा होला कतिलाई थाहा छैन।
अनि यस्तो टाइपकोहरू चाहिँ स्विमिङ गर्ने बेला चाहिँ युज गरिन्छ र डिजाइन पनि छुट्टै छुट्टै हुन्छ र आफूलाई कुन डिजाइनको मनपर्छ त, कुन लगाउनु मन छ त, त्यो आफ्नो चोइसमा भर पर्ने गर्छ।
थुप्रै किसिमको ब्राहरू जे होस् तपाईँहरूले अनलाइनमा किन्न सक्नुहुन्छ, दराजमा गएर खोज्न सक्नुहुन्छ, त्यहाँनिर कपडा पसलहरूमा गएर सोध्नुहोस्। आफ्नो चेस्टको सेप सानो छ भने पनि त्यहाँनिर फर्मवाला ब्राहरू पाउँछ होइन, त्यो ब्राहरू तपाईँहरूले युज गर्न सक्छ। आफ्नो चेस्ट सानो छ भने होइन, जे होस् सानो छ भने जे होस् युज गर्न सक्छ क्या।
नै।
के भन्ने अब म, तपाईँ हाँस्ने त अनि त्यहाँनिर त्यसरी युज गर्न सक्छ तपाईँहरू है। अलिकति चेस्टहरू ठुलो हुन्छ भने पनि अलिक चेस्टहरू हल्लिने त्यो क्रममा चाहिँ तपाईँहरूले स्पोर्ट्स ब्राहरू प्लस अब हुन्छ नि त्यो त्यस्तै खालको राम्रो खालको ब्राहरू खोजेर होइन युज गर्न सक्छ। कतिपय लेडिजहरूलाई कस्तो हुन्छ भने अब मलाई पनि भएको कुरा होइन, जो आफूलाई कपडा लाउन मन लाग्छ होइन, आफ्नो बडीले नै दिइरहेको हुँदैन क्या। कपडा लाउँछौँ भन्छौँ क्या होइन, यो हाम्रो जुन हुन्छ नि यो कपडा लाउँछौँ भन्छौँ, यो हाम्रो पेट हुन्छ नि जुन होइन भ्याट्ट परेको पुरै हुन्छ नि, दुईवटा बच्चा पाउने जस्तो जे होस् भ्याट्ट देखिन सक्छ। अनि त्यहाँनिर त्यो देख्यो भने चाहिँ त्यस्तै खालको यो युज गर्नु होला। योहरू युज गरेर आफ्नो फिगरलाई चाहिँ कोका कोला बनाएर चाहिँ अनि त्यही माथि अब आफ्नो पुरै हुन्छ नि सेक्सी पाराको जे होस् कपडा लगाउन मन लागिरहेको छ होइन, तर पनि त्यहाँनिर है सोध्दैन क्या, आफ्नो बडीले चाहिँ दिँदैन क्या। दिएन भने चाहिँ त्यही टाइपको ड्रेसअप गर्नुपर्छ हामीले। हिपहरू अलिकति सानो छ, सुकिनासले भेटाएको जस्तो देखिन सक्छ, यस्तो खालको युज गर्नु होला। यसरी नै आफ्नो फिगरलाई राम्रो बनाउन सक्छ। यो कुराहरूले चाहिँ जे होस् हाम्रो दिदीबहिनीहरूलाई हेल्प गर्न सक्छ। अब केही कुराहरू यो बारे केही कुराहरू सोध्न मन छ भने मलाई सोध्नु होला कमेन्टमा, अनि म चाहिँ रिप्लाई दिनेछु र तपाईँहरूको लागि भिडियो बनाउने छु के कस्तो खालको होइन चाहिन्छ होइन, कमेन्ट। अनि आजको भिडियो चाहिँ यति नै है। भिडियो इन्डिङसम्म हेरेर साथ दिनुभयो, राम्रो लाग्यो लागेन होइन, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यसरी नै माया गरिदिनु होला। Thank you so much. र आजको लागि यति नै र अब नेक्स्ट टाइम भेटौँ। Bye bye.